पर्दा टिभी डिजिटल दुनिया।
पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाश दाहालको आइतबार बिहान अचानक निधन भयो। निधन भएपछि यतिबेला प्रचण्ड परिवार निकै ठूलो शोकमा डुबेको छ। एकातिर निर्वाचनको माहौल छ, अर्कोतिर पुत्र गुमाउँदाको पीडा छ। प्रचण्डलाई यतिखेर दोहोरो तनाव बढेको छ। एकमात्र छोरालाई अल्पायुमै गुमाउनु पर्दा उनको परिवारमा ठुलै वज्रपात पर्न गयो। 3 वर्ष अगाडि मात्र जेठी छोरी गुमाउनु पर्दाको पीडाका बीच प्रचण्डले फेरि छोरा गुमाएका छन्। उनीहरूले यतिबेला मन थाम्न निकै गाह्रो परिरहेको छ। तर यतिबेला प्रचण्ड परिवारलाई मन बुझाउने बाटो बनेका छन् प्रकाशका दुई छोरा प्रसिद्ध दाहाल र प्रणव दाहाल। आज हामीले सानो छोरा जो 2.5 वर्षका छन् प्रणव दाहाल, उनी बिना मगरतर्फका छोरा हुन्, उनको विषयमा चर्चा गर्न गइरहेका छौँ, जसलाई आफ्नै पिताको निधन भएको समेत अत्तो पत्तो छैन। होस पनि कसरी खेलेर हुर्कने उमेरका छन् प्रणव दाहाल। जेठा छोरा प्रसिद्ध भने अर्की श्रीमती सिर्जना त्रिपाठीका छोरा हुन्। प्रणव चाहिँ बिना मगरका छोरा हुन्। मङ्गलबार मात्रै काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा भेटिएका प्रचण्ड परिवार शोकाकुल अवस्थामा थिए भने 2.5 वर्षका अबोध बालक प्रणव आफ्नै सुरमा खेलिरहेका थिए, रमाइरहेका थिए। प्रणवको साथमा थिइन् उनकै उमेरकी प्रचण्डकी कान्छी छोरीबाट जन्मिएकी नातिनी। सबैको ध्यान दुई बालबालिकाको बाल सुलभ क्रियाकलापमा केन्द्रित रहेको थियो। बिहान 11 बजे यति एयरलाइन्सको जहाज चार्टर गरेर प्रचण्ड परिवार गृह जिल्ला चितवन जाँदै थिए, जहाँ श्रद्धाञ्जली सभा आयोजना भएको थियो। उनीहरूको साथमा थिए एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, माओवादी नेताहरू मातृका यादव, रामबहादुर थापा बादल र अन्य आफन्तजनहरू। विमानस्थलमा सिर्जनाका आमा छोरा भने आएका थिएनन्। हामीले यो प्रसङ्ग किन उठायौँ भने अबको प्रचण्डको पुस्ता धान्ने यी दुई छोराहरू हुन् र हामीले एयरपोर्टमा देखेका तस्बिरहरू देखिएको प्रसङ्गलाई यहाँ उठान गर्यौँ र सानो नाति 2.5 वर्षका जो प्रणव दाहाल हुन् उनलाई हेरेर प्रचण्डले आफूले चित्त बुझाइरहेको अवस्थामा देखिन्थे। साथमा अन्य परिवारले पनि उनकै खुसी देखेर आफूलाई सम्हालिरहेका थिए। अब हामीले तपाईँलाई एकैछिन देखाउँछौँ, हामीले पहिला नै तपाईँलाई देखाइसकेको केही फुटेजहरू जो काठमाडौँको नर्भिक अस्पताल परिसरको हो, जहाँ प्रकाश दाहाललाई उपचारको लागि लगिएको थियो र त्यहाँ बाहिर देखिएका दृश्यहरू आज हामीले तपाईँलाई पुनः देखाउन गइरहेका छौँ।
सिसी वार्ड बेड नम्बर 209 को एकजना भिजिटर वार्डमा सम्पर्क राख्नुहोला। सिसी वार्ड बेड नम्बर 209 को एकजना भिजिटर वार्डमा सम्पर्क राख्नुहोला। धन्यवाद।
ल, हजुरलाई आज चाहिँ बिहान एकछिन शान्त रह।
आज बिहान चाहिँ 5:50 बित्दाखेरि
उसको त्यो मोबाइल।
आज 5:50 बिहानको बेलामा स्वर्गीय अहिले प्रकाश दाहालजीलाई यहाँ इमर्जेन्सी कक्षमा ल्याइएको थियो र इमर्जेन्सी कक्षमा आउँदाखेरि चाहिँ उहाँलाई दुईजना सहकर्मी साथीहरूले, उहाँको गार्डहरूले लिएर आउनुभएको थियो र उहाँलाई चाहिँ यहाँ पुग्दाखेरि हामीले चाहिँ सबभन्दा पहिला हेर्दा उहाँको हात चाहिँ चिसो भइसकेको थियो। पल्स भनेको हार्टको गति चाहिँ केही पनि थिएन, श्वास प्रश्वास केही पनि थिएन। उहाँको आँखाको नानी पनि डाइलेटेड भइसकेको थियो, भन्नाले ठुलो भइसक्यो, कुनै लाइटको रियाक्सन थिएन। रिफ्लेक्सेसहरू जति पनि खुट्टाको रिफ्लेक्सेसहरू तिनीहरू पनि थिएन र शरीर चाहिँ एकदमै कडा भइसकेको थियो। यो भन्नाले चाहिँ हुन सक्ला यसको चाहिँ 3 घन्टा पहिल्यै नै केही भएको भन्नाले शरीर त्यागेको हुनसक्छ। त्यसपछि हाम्रो अरू सहकर्मी साथीहरू डाक्टरहरू आएर के गर्दा हुन्छ, कुनै पनि साइन अफ लाइफ थिएन। अनि हामीहरूले फ्यामिली मेम्बर्सहरूलाई भन्यौँ र उहाँलाई चाहिँ इसिजी गर्दाखेरि इसिजीमा फ्ल्याट लाइन देखियो, त्यसमा कुनै पनि किसिमको गतिविधि देखिएन। अनि हामीले उहाँलाई चाहिँ डिक्लेयर 6 बजे करिबनमा डिक्लेयर गऱ्यौँ कि उहाँ हुनुहुन्न, उहाँको निधन भइसकेको छ भनेर हामी दियौँ। र यसको कारण हेर्दाखेरि चाहिँ हामीले सबै कुरा हेर्दाखेरि सडन कार्डियाक डेथ, आकस्मिक हृदयघात भएको भन्ने चाहिँ बुझिन्छ। आकस्मिक हृदयघात भएरै चाहिँ, किनभने उहाँको शरीर सबै ठिक छ, उहाँको मुखहरू सबै राम्रो छ, कुनै पनि किसिमको त्यस्तो कुनै पनि सेवन गरेको त्यस्तो केही पनि देखिँदैन। सडन कार्डियाक डेथ भन्नाले आकस्मिक हृदयघात नै कारण चाहिँ 99% कारण त्यही नै देखिन्छ।
डाक्टर साहब, सक्यो। यो किन भयो भन्ने कुरा केही अनुमान गर्नु भएको छ?
अब यो यङ पेसेन्टहरूमा चाहिँ, यङ पेसेन्टहरूमा उहाँलाई ब्लड प्रेसर त थिएन, यो सडनली चाहिँ हार्ट एट्याक हुने प्रवृत्ति चाहिँ धेरै नै छ।
यो स्ट्रेसको लेभल बढ्यो भने यो हुन्छ भन्ने कुरा छ।
त्यही भएर स्ट्रेसले मात्र चाहिँ बढ्दैन, सडन कार्डियाक डेथ चाहिँ हुँदैन। कहिलेकाहीँ जिनको कारणले हुनसक्छ, उहाँको ऊ अरू कारणले गर्दा हुनसक्छ, तर कुनै पनि अब्भियस कारण डायबिटिज भएको अथवा ब्लड प्रेसर भएको त्यस्तो देखिँदैन।
डाक्टर साहब, तपाईँले अलिक ढिला यहाँ अस्पताल ल्याउँदा ढिला
कसको टिमले हेर्नुभयो, कसको नेतृत्वमा?
म डाक्टर जेपी जयसवाल, डाक्टर यादव भट्ट।
भइसकेको थियो भन्नुभयो, अटोप्सीको लागि रेफर गर्नु हुँदैन? अटोप्सीको लागि रेफर गर्नु हुँदैन तपाईँहरूले?
यस्तो पेसेन्टमा हामीले अटोप्सीलाई रेफर गर्दैनौँ, किनभने कुनै पनि एभिडेन्स चाहिँ त्यस्तो देखिया छैन जसले चाहिँ अटोप्सी गराउनु पर्ने। कुनै इन्जुरी
तपाईँहरूलाई अस्पतालमा ल्याउँदाखेरि लगभग 3 घन्टा भइसक्यो
डाक्टर साहब, कति बजे
3
हुनसक्छ डेथ छ भनेर
ल्याइपुग्नु,
घन्टाको
भन्नुभएको थियो अघि भर्खरै,
उहाँहरूले कति बजे ल्याइपुग्नु?
जुन चाहिँ जिउ चिसो भएको भन्दाखेरि के देखिन्छ भने 2-3 घन्टा टाइम चाहिँ पास भइसकेको हुनसक्छ भन्ने।
भनेपछि अटोप्सी गर्नुपर्ने होइन र?
सुतिरहेको बेलामा उहाँलाई बिहान उठाउन जाँदाखेरि उहाँ हुनुहुन्थेन, अनि उहाँलाई यहाँ लिएर आइयो।
त्यो केसमा त अटोप्सी गर्नुपर्ने हो नि होइन र?
यहाँ 5 बजेर 50 मिनटमा ल्याइयो।
अर्को 1% कारण चाहिँ के
केही पनि सेवन गरिएको छैन
छैन,
हुनसक्छ?
भन्नुभयो, त्यो चाहिँ उहाँ आफन्तले भनेर थाहा पाउनु भयो तपाईँ जाँच
होइन, मैले सुँघेर सबै हेरेर शरीर पुरा हेरेर कुनै पनि किसिमको केही पनि थिएन।
सुँगेर
सुँघेर
1% चाहिँ के हुनसक्छ डाक्टर साहब? तपाईँ 99% कार्डियाक अरेस्ट भन्नुभयो,
1% चाहिँ ब्रेन स्ट्रोक पनि हुनसक्छ, जसलाई सडन ब्रेन एट्याक भन्छौँ हामीले।
त्यो सबै गर्नुपर्ने होइन डाक्टर साहब?
हुने दुई हजुर
त्यो सबै निर्क्योल गर्नलाई पनि त अटोप्सी गर्नुपर्ने नि होइन र?
अटोप्सी गर्नुपर्ने हो नि डाक्टर साहब?
न्युरो के त्यस्तोलाई अटोप्सी गर्नको लागि एभिडेन्स चाहिन्छ। अटोप्सी गर्नको लागि हामीलाई कुनै पनि एभिडेन्स, सडन कार्डियाक डेथ यस्तो हो कि तपाईँले सुन्नुभयो होला, जहाँ पनि हिँड्दा हिँड्दै झ्याट्टै जाने, खाना खाँदा खाँदै झ्याट्टै जाने, त्यस्तो बिरामीलाई अटोप्सी गर्ने।
त्यसको अनुमानहरू, त्यसको कजेसहरू चाहिँ जस्तो के के हुनसक्छ भन्ने चाहिँ
जेनेटिक कज चाहिँ सबभन्दा स्ट्रङ देखिन्छ। जिनमा कुनै त्यस्तो होला, कसैको कार्डियाक प्रब्लम होला उहाँको बाजेहरूको।
यो सडन कार्डियाक अरेस्ट भएकै हो भनेर कारणहरू चाहिँ तपाईँहरूले कसरी निर्कुल गर्नु?
कसरी चाहिँ प्रमाणित गर्न सकिन्छ डाक्टर साहब? तपाईँ आफै 99%
सडन कार्डियाक 70-80% पेसेन्टमा चाहिँ सडन कार्डियाक डेथ यसरी नै डेथ हुन्छ, जुन चाहिँ कुनै पनि कारण हुँदैन, तुरुन्तै झ्याट्टै अलिकति छाती दुख्ने, अब त्यति बेला त कोही पनि थिएन, छाती दुख्ने र झ्याट्टै चाहिँ उठ्न नपाइँदै चाहिँ जाने। जेपी जयसवाल, म कार्डियोलोजिस्ट हो। ल।
जाने मैले भन्छु।
कुरा।